प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई जय मसीह छ। मेरो नाम रुबेन प्रधान हो। अनि यहाँहरूलाई मेरो यो युट्युब च्यानल छ रियल लाइफ स्टोरिज भन्ने, अनि यस च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो अरू सायद 3-4वटा भिडियोहरू पनि छ, कुनै नेपालीमा छ र कुनै अङ्ग्रेजीमा छ। कृपया त्यो पनि हेरिदिनुहोस् होला र मलाई विश्वास छ, आशा छ तपाईँहरूले आशिष पाउनुहुनेछ। यस बेला चाहिँ म तपाईँहरूसँग एउटा सानो खिस्सा सुनाउन चाहन्छु। अनि त्यो चाहिँ म र मेरो पत्नीको बिचमा भएको हस्बेन्ड वाइफ टक है, पति पत्नीको बातचित जो हुने गर्छ। कति समय हामी बात गर्दा कति समय गम्भीर हुन्छौँ, पति पत्नीहरू हाम्रो कुराहरू गम्भीर हुन जान्छ, कति समय रमाइलो हुन जान्छ, कति समय अलिकति रिस अनि ठाकठाक ठुकठुक प्रकारको पनि कुराहरू हुने गर्छ होइन। तर जे होस्, परमेश्वरले दाम्पत्य जीवन जो दिनुभएको छ अति नै आशिषमय जीवन हो। हालैमा एक हप्ता जस्तै भयो अहिले म र मेरो श्रीमती कुरा गर्दै थियौँ अनि हामी सुत्नु लागेका थियौँ, ओछ्यानमा थियौँ हामी। अनि उहाँ बसिरहनु भएको थियो, म ढल्किरहेको थिएँ। उहाँलाई अलिक बिसन्चो भइरहेको थियो, विशेष गरी किनभने उहाँलाई चाहिँ पाठेघरमा अलिकति समस्या, अलिकति भन्दा निकै समयदेखि समस्या छ। डक्टरहरूको पनि अब मिक्स सजेसन्सहरू छ भनौँ, अब सुझावहरू छ त्यस्तो प्रकारको। कुनै डक्टरले भन्छ कि अपरेसन गर्नु पर्दैन, कुनै डक्टरले भन्छ यो अपरेसन गरेको राम्रो हो। अनि हालैमा एकजना वरिष्ठ डक्टर हुनुहुन्छ, गाइनोकोलोजिस्ट हाम्रो यहाँ सहरमा, उहाँले चाहिँ भन्नुभयो यो त राम्रो हुन्छ, तपाईँहरूले निकालेको नि, हिस्टेरेक्टोमी गरेको नै राम्रो हुन्छ भनेर भने। जे होस्, त्यो राति उहाँलाई अलिकति, अनि बेला बेलामा उहाँलाई दुखाउने गर्छ तल्लो भुँडीमा। अनि त्यो रात पनि त्यसरी उहाँले अलिकति कम्प्लेन गर्नुहुँदै थियो, यता दुखेछ उता दुखेछ आइया आथो भनेर। एकछिनमा उहाँ भावुक हुनुभयो अनि मलाई भन्नुभयो, मलाई मर्नुबाट डर छैन भनेर भन्नुभयो। अनि मैले चुप्पो लागेँ। अनि मैले भने, हामी एक न एक दिन त हामी अब मर्नै नै पर्छ, यो संसार छोडेर नै जानै पर्छ, अनि हामी प्रभुको साथमा हुन्छौँ। उहाँले भन्नुभयो त्यसरी नै, मलाई मर्नुबाट डर छैन, तर मलाई एउटै कुरोको चाहिँ फिक्री हुनेछ भनेर भन्नुभयो। त्यसो भन्दा झट्टै मलाई थाहा भइहाल्यो उहाँले के भन्नुहुनेछ। अनि त्यो चाहिँ किनभने हाम्रो अब 5जना बालबच्चाहरू छ होइन, 3जना छोरीहरू 2जना छोराहरू। अनि कान्छो भनेको हालैमा 12 वर्षको भयो। अनि 12 वर्षको भए तापनि कान्छो भएको कारणले गर्दा धेरै लाडी पल्टिन्छ, अनि हामीले पनि लाडी पल्टाएको छौँ, अनि धेरै माया प्रेम पाउँछ र ऊ पनि त्यस्तै। अनि एकदमै उसको बानी व्यवहारहरू अति नै राम्रो छ। अनि मलाई लाग्यो कि उहाँले सायद त्यही कुरा गर्नुहुन्छ होला भनेर, ड्यानियल उसको नाम हो, ड्यानियल सानै छ भनेर भन्नुहुन्छ होला भने। अनि उहाँले त्यही जब भन्नुभयो कि मलाई मर्नुबाट डर छैन, तर एउटै कुरोको चिन्ता छ भन्दाखेरि मैले झट्टै भनिहालेँ, नानीहरूको त चिन्ता हुन्छै हुन्छ भन्दा उहाँले त्यसपछि जे कुरा भन्नुभयो म अलिकति दङ्ग रहेँ, छक्क परेँ। मैले आशा गरेको थिइनँ त्यो कुरा चाहिँ भन्छ भनेर उहाँले। अनि उहाँले भन्नुभयो कि होइन, मलाई नानीहरूको फिक्री छैन, मलाई तपाईँको फिक्री छ भन्नुभयो। म चुप्प भएँ, निशब्द भएँ एकछिन। अनि मैले मेरो एकदम भित्रबाट म एउटा भावना जागेर आयो, छक्क परेँ कि उसले नानीहरूको कुरा गरेन, मेरो कुरा गर्यो। अनि मैले मेरो आफ्नो भावनालाई भित्रै दमन गरेर भने, अनि किन नानीहरूको चाहिँ फिर्ता फिक्री लाग्दैन, चिन्ता लाग्दैन भन्दाखेरि, होइन नानीहरू त ठुल्ठुलो भइसकेको छ, आफैले सम्हाल्न सक्छ। मैले भने ड्यानियल त सानै छ, होइन उसलाई पनि दिदीहरूले सम्हालिहाल्छ, तर मलाई तपाईँको वास्ता लाग्छ कि तपाईँ म बाहेक, म बेगर तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि मलाई यति साह्रो हृदयमा उसको त्यो शब्दले लाग्यो। अनि मलाई त्यस बेला यस्तो लाग्यो कि एउटा पास्टर भएको रूपमा मैले पास्टर भएको कारणले धेरैचोटि प्रचार गर्ने गर्छु, वचनको शिक्षा दिने गर्छु, तर त्यो रात मैले त्यो 1-2 मिनटको हाम्रो त्यो बातचितमा ठुलो शिक्षा पाएँ उहाँबाट।
अनि म छक्क परेँ। अनि परमेश्वरले मलाई उहाँको त्यो शब्दहरूबाट कुनै गहिरो शिक्षाहरू, अर्थात् मलाई चाहेको महत्त्वपूर्ण शिक्षा चाहिँ उहाँले उहाँलाई दिनुभयो, परमेश्वरले मलाई दिनुभयो त्यस बेला। मैले यो पनि भनेँ, तर यदि प्रभुले तिमीलाई भन्दा मलाई पहिलो उठायो भने तिमी सक्छौ म बेगर जिउनु भनेर भन्दाखेरि उसले भन्यो, मलाई गाह्रो हुनेछ, तकलिफ हुनेछ, दुःख हुनेछ, कष्ट हुनेछ, तर पनि नानीहरूको खातिर मलाई जिउनै पर्छ भनेर त्यसरी भन्नुभयो उहाँले। अनि मैले एकछिन सोचेँ, उहाँले एकछिन पनि, एकपल्ट पनि उहाँले आफ्नो विषयमा कुरा गर्नु भएन। उहाँले भन्नु भएन कि म मरेपछि के हुन्छ होला, मैले तपाईँहरूलाई भेट्नु पाउँदैन, तपाईँहरूलाई देख्नु पाउँदैन, नानीहरूलाई देख्नु पाउँदैन, नाति नातिनीहरूलाई, छोराछोरीको बिहा भएको देख्नु पाउँदैन, मैले यस्तो देख्नु पाउँदैन, उस्तो देख्नु पाउँदैन, यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन, मेरो यो कल्पना, मेरो दर्शन, मेरो विचारहरू, मेरो मनोकामनाहरू पुरो गर्नु पाउँदैन भनेर एउटा कुरा उहाँले भन्नु भएन। उहाँले मेरो विषयमा सोच्नुभयो अनि नानी बालबच्चाहरूको विषयमा सोच्नुभयो। अनि मलाई त्यतिखेर लाग्यो कि साँच्चै नै मेरो श्रीमतीको, मेरो पत्नीको तुलनामा म कति स्वार्थी रहेछु, किनभने मेरो विचार प्राय मेरै निम्ति हुने गर्छ। अनि उसको कस्तो निस्वार्थ विचार भनेर मैले त्यहाँ एउटा ठुलो शिक्षा पाएँ। त्यही दिनहरूमा मैले फिलिपीको पुस्तक पढिरहेको थिएँ नि, झट्टै मलाई यो वचन याद आयो। फिलिपीको 1:21बाट 25सम्म प्रेरित पावलले भन्ने गर्छ। यहाँहरूलाई निकै यो वचन निकै प्रचलित छ, यहाँहरूलाई थाहा नै होला, त्यही पनि हामी पढ्नेछौँ। फिलिपी 1 अध्यायको 21देखि 25सम्म। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्नु सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। हामी यहाँ देख्छौँ पावल दोधारमा परेको छ अनि जेलमा छ, यतिखेर रोमको जेलमा छ। अनि उसलाई मृत्युको अब दण्ड सायद सुनाइसकेको छ होला, या त उसलाई थाहा छ उसलाई अब उसको अन्तिम समय आइसकेको छ भनेर। अनि ऊ भन्छ, मलाई जिउनु त लाभ, मलाई जिउनु त ख्रीष्ट हो, मेरो निम्ति जिउनु त ख्रीष्ट हो, मर्नु त लाभ हो, मर्नु कुनै नोक्सान छैन, मलाई त मर्नु त लाभ छ। यहाँबाट म मरेर गयो भने म येशू ख्रीष्टको साथमा हुन्छु, मलाई कति ठुलो आनन्दको कुरो। अनि भनेको छ कि यहाँ अति नै असल कुरो हो उसको निम्ति भनेर भनेको छ। मलाई यो संसार छोडेर ख्रीष्टसँग हुनु चाहिँ असल कुरो। तर त्यो भन्दा भन्दै उहाँले एउटा कुरो भन्नुहुन्छ, अनि त्यो चाहिँ के भने, तापनि तिमीहरूको खातिर मलाई रहनु आवश्यक छ। अनि यहाँ धेरै असल र आवश्यकको कुरा आएको छ। संसारलाई छोडेर ख्रीष्टसँग पुग्नु धेरै असल कुरो हो, तर प्रभुको जनहरूको निम्ति, उहाँहरूको हितको निम्ति, परमेश्वरको जनहरूको प्रगति जसरी 25मा भनेको छ र आनन्द, इङ्ग्लिसमा भनेको छ जोय इन the faith, यानि कि विश्वासमा आनन्द। तर तिमीहरूको प्रगति, तिमीहरूको आत्मिक उन्नति, तिमीहरूको आत्मिक प्रगति ख्रीष्टको नापमा तिमीहरूलाई हुर्काउनु, बढाउनुको निम्ति र त्यो विश्वासको आनन्दमा तिमीहरूलाई बढाउनुको निम्ति मलाई तिमीहरूको साथमा जिउनु रहन नै आवश्यक छ भनेर पावलले यहाँ भन्ने गर्छ। यसबाट मैले यो कुरो बुझेँ कि साँच्चै नै परमेश्वरले हामीलाई यस धरतीमा राख्नु भएको छ। अनि त्यो चाहिँ किन रहेछ भने आफ्नो निम्ति होइन, हामी आफ्नो निम्ति होइन रहेछौँ यस संसारमा, हामी अरूको निम्ति रहेछौँ, अरूलाई सेवा पुर्याउनुको निम्ति, अरूलाई टेवा पुर्याउनुको निम्ति रहेछौँ, अरूको निम्ति जिउनुको निम्ति प्रभुले हामीहरूलाई पठाउनु भएको रहेछ र राख्नु भएको रहेछ संसारमा। जसरी स्वयं येशू ख्रीष्टले भन्नुभयो, म सेवा लिन होइन तर सेवा दिन आएको हुँ। उहाँको कुनै पनि समय आफ्नो निम्ति जिउनु भएन। सुरुबाट अन्तसम्म उहाँ हाम्रो निम्ति सबै कुरो अरूको निम्ति, हाम्रो निम्ति उहाँले गर्नुभयो। अन्तमा प्राण त्याग्नुभयो क्रुसमा सारा संसारको निम्ति। बौरी उठ्नुभयो, पवित्र आत्मा पठाउनु भयो हाम्रो निम्ति। उहाँले जे जति पनि गर्नुभयो हाम्रो निम्ति गर्नुभयो। आज त्यही उहाँले सिकाउनुहुन्छ कि हामी पनि हो। कति समय अहिले यो लकडाउन भइरहेको छ, यो कोभिड-19 को महामारीले गर्दाखेरि धेरैजना मानवहरू, अब मानिसहरू तनावपूर्ण स्थितिमा छन्। कतिले आत्महत्या पनि गरे, कति बौलाएर हिँडिरहेका छन्। अनि हर प्रकारको सोच विचार मान्छेको जीवनमा आइरहेको छ। हामी विश्वासीले भनिरहेका छौँ, येशू ख्रीष्ट छिट्टै आए त कति राम्रो हुने थियो, यस बेला येशू ख्रीष्ट प्रकट भइहालेको भए कति राम्रो हुने थियो, हामी उहाँको साथमा हुने थियौँ। या त आ होस् हो संसार डाङडुङ खतम भएर जाओस्, हामी झट्टै येशूको साथमा हुनेछ, कति असल हुने थियो भनेर हामी त्यो भन्ने पनि गर्छौँ, वाक्क दिक्क लागेर, होइन? तर एकछिन सोचौँ त यहाँ कि कति हजारौँ लाखौँ मानिसहरू छन् जसलाई येशू ख्रीष्टको खाँचो छ, जसले येशू ख्रीष्टलाई चिनेका छैनन्, येशू ख्रीष्टको प्रेमलाई चाखेको छैनन्। कति विश्वासीहरू छन् जसले ती आधारभूत शिक्षादेखि अगाडि उनीहरू बढ्नु पाएको छैनन्। अनि आज प्रभुले तपाईँलाई र मलाई यस संसारमा राख्नु भएको छ। यहाँ सायद तपाईँ बिरामी हुनुहुन्छ होला, तपाईँ हार खाइसक्नु भएको होला, तपाईँले भन्नुहुन्छ होला ठिकै छ, प्रभुले मलाई उठाइ लगोस्, ठिकै छ भनेर। हो, हामीलाई मर्नुमा डर छैन विश्वासीहरूलाई। अघि पावलले भनेको यो कुरो असल हो कि हामीलाई संसार छोडेर येशू ख्रीष्टको साथमा हुनु अति नै असल कुरो, असाध्यै असल असल कुरो हो, बेस्ट कुरो हो हाम्रो निम्ति। तापनि हामीलाई जिउनु आवश्यक छ, आफ्नो खातिर होइन, अरूको खातिर। अरूलाई अलिकति वचन प्रार्थनाद्वारा उत्साह दिनु सक्छु कि, कसैलाई प्रभुमा ल्याउन सक्छु कि, कसैलाई आत्मिक जीवनमा उन्नत गराउन सक्छु कि, कसैलाई विश्वासको आनन्दमा हुर्काउन सक्छु कि, कसैको निम्ति म एउटा सानो आशिषको कारण बनिनु सक्छु कि भनेर हामीले विचार गर्नु परेको छ। मेरो आँखा त्यो दिन मेरो श्रीमतीले खोलिदिनु भयो। उहाँले जब भन्नुभयो, मलाई यो संसार छोडेर जानु केही डर छैन, मलाई मर्नुबाट केही डर छैन, ख्रीष्टको साथमा हुनेछु, तापनि तपाईँको निम्ति यस धरतीमा तपाईँको साथमा तपाईँको निम्ति रहनु मलाई आवश्यक छ। अनि आज त्यो हामीहरूले सोच्नु परेको छ, परिवारको निम्ति, मण्डलीको निम्ति, विश्वासीहरूको निम्ति र अरू अरूहरूको निम्ति। यो संसारले हामीलाई पर्खिरहेको छ। हामी हताश नहौँ, हरेस नखाउँ, तर प्रभु येशू ख्रीष्टले प्रशस्त जीवनको जो प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रशस्त जीवनलाई अपन्याएर हामीहरू अगाडि बढौँ र त्यो प्रशस्त जीवन अरूलाई बाँड्दै हिँडौँ। हामी अरूको निम्ति जिउँ। जुन दिन हामी अरूको निम्ति जिउनु छोड्छौँ, त्यो दिन हामी मर्न थाल्छौँ, भित्रभित्रै हामी खतम हुन थाल्छौँ। तर जब हामी अरूको निम्ति जिउँछौँ, अरूको खातिर जिउँछौँ, तर त्यस बेला हामी आफ्नो निम्ति पनि जिएको हुन्छौँ। अरूको निम्ति जिउनुमा नै हाम्रो जीवन छ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। धन्यवाद। जय मसीह। अनि यहाँहरूले यस वचनबाट कुनै पनि आशिष पाउनुभयो भने कृपया गरेर यो भिडियोलाई तपाईँको इष्टमित्र साथी सङ्गीहरूसँग पनि सेयर गरिदिनुहोस् होला। धन्यवाद। फेरि भेटौँला।